डोबहरु वर्षौंपछि भेटिएको छ गुमनाम दोबाटोको छाती टेकेर हिँडेका पाइतलाका डोबहरु। सन्नाटाहरूको उत्सव मनाउँदै गरेको यी दोबाटोहरूमा अल्मलिएका डोबहरु ककसका होलान् सोचिरहेछु। खसाइसकेर आँसु, दुःखको अन्तिम किनारा लागेर परदेशीको कुनै छोराको डोबहरु होला, जसले कमाउनेछ खुसी र भत्काइदिनेछ आवश्यकताहरूको पर्खाल। वा चुपचाप चुपचाप सिमानामा हिँडेको कुनै जवानको डोबहरु होला, जसले आफ्नै स्वाभिमानको आयु मृत्युलाई सुम्पिएको छ। उसो त डोबहरु बिथोलेर यादका सुनौलो पलहरू फेरि कहिल्यै फर्किएर नआउने कसम खाएर हिँडेको कुनै प्रेमिकाको होला, जसले आफ्नो प्रेमीलाई उपहारमा छाडिदिएको छ मात्र ती डोबहरु। भनौँ डोबहरु गाउँ बिर्सिएर रहरहरूको आकार फेर्न सहर पसेकाहरूको होला। सायद उनीहरूले बसाइ सरेको खबर ती डोबहरूलाई छाडेर गएका छन्। ती डोबहरु छोरा बुहारीले गाडी भाडा थमाएर वृद्ध आश्रम पठाएको कुनै बाआमाको होला, जो आफ्ना सन्तान खुसी रहोस् भनेर आशीर्वाद स्वरूप छाडेका डोबहरु हुन्। डोबहरु जीवन हारेर सन्यास लिएको कुनै अघोरीको हुँदो हो, जनमुक्तिको लागि हिँडेको कुनै लडाकुको हुँदो हो। यसरी गुमनाम दोबाटोहरूमा यी डोबहरूको अवशेष पक्कै समयको चक्रव्यूहबाट जोगिएको हुनुपर्छ। मैले यी डोबहरू हेरेँ र निहाले आफू बाँचिरहेको समय। मैले यी डोबहरू हेरेँ र निहाले आफू बाँचिरहेको समय। डोब छोडेर जानेहरूलाई यो समयले मेटाउन नसक्ने रहेछ। डोब छोडेर जानेहरूलाई यो समयले मेटाउन नसक्ने रहेछ।